नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
Super, super, superstar, Dish Home Superstar.
Dish Home, खुसीको कनेक्सन।
दर्शकवृन्द नमस्कार। हामी स्पेस विशेषमा उपस्थित भएका छौँ। स्पेस विशेष आजको अलिकति दुःखद छ, अलिकति वियोगान्त छ। नेपालबाट केही गर्छु र केही सिप सिकेर फेरि नेपालमा फर्किन्छु भनेर लर्न एन्ड अर्नको मूल मर्म बोकेर जसरी सुदूरपश्चिम विश्वविद्यालयको कृषि विज्ञान संकाय अन्तर्गतका 49 जना विद्यार्थीहरू इजरायल प्रस्थान गरे, जुन चाहिँ गाजा क्षेत्र नजिकको र त्यो सीमा क्षेत्र नजिकको त्यो भूमिमा उनीहरू काम गर्दै थिए। आफूले त्यहाँबाट सिकेको सिप भोलि आएर एउटा कृषि विज्ञका रूपमा नेपालको सुन फल्ने माटोमा त्यो अनुभव आदान प्रदान पनि हुन्थ्यो र यो देशलाई कृषि प्रधान मुलुक भनेर चिनाउँदै गर्दाखेरि यो देशलाई थप मलजल पैदा हुन्थ्यो र त्यही भावना बोकेर चाहिँ 49 जना विद्यार्थीहरू इजरायल प्रस्थान गरेका थिए। विडम्बना भन्नुपर्छ, यो लेखान्त भन्नुपर्छ, जसरी इजरायल र प्यालेस्टाइन बीचको छिटपुट मात्रामा भइरहने गोला बारुदहरू र छिटपुट मात्रामा भइरहने युद्ध मतभेद बाहेक यति धेरै ठुलो क्षति हुने गरी हमासले आक्रमण गर्छ भन्ने किसिमको त्यो परिस्थिति कसैले पनि आकलन गरेको थिएन। प्यालेस्टाइनीहरूले केही समय अगाडिदेखि पियालोले नेतृत्व गरेको एउटा नरमपन्थी मुस्लिम समुदाय थियो र पछि चाहिँ 1987 पछाडि एउटा हमासको जन्म भयो, जुन चाहिँ निकै ठुलो विद्रोहीका रूपमा स्थापित भएर आयो र उसले कुरा नसुन्ने र सिधै आक्रमण गर्ने रणनीति लिएर अगाडि आयो। कट्टरपन्थी रूपमा उसले पियालोलाई समेत विस्थापित गरेर अगाडि बढ्दै गयो र त्यो विद्रोही स्वभावको हमासले एकाएक इजरायलमाथि आक्रमण गर्यो र त्यसको निशानामा अनाहक हाम्रा नेपाली दाजुभाइहरू बन्न पुगे, जसमा 10 जनाले चाहिँ आफ्नो ज्यानको आहुति दिए, 10 जना अनाहक रूपमा विद्रोहीबाट मारिए। यो ठुलो पीडादायी छ आज नेपालका लागि। र एकजना विपिन जोशी जुन प्यालेस्टाइनीको कब्जामा छन् भनिएको छ, उहाँको अवस्था अझसम्म पनि अज्ञात छ। त्यो पीडा बोकेर नेपाली विद्यार्थीहरू अहिले स्वदेश फर्किएका छन्। इजरायलबाट नेपाल वायुसेवा निगमको जहाज मार्फत नेपाल सरकारले केही विद्यार्थीहरूलाई स्वदेश फिर्ता गरेको छ। एकातिर घाइतेहरूको उपचार उतै भइरहेको छ र हराएका विपिन जोशीको अवस्था अज्ञात छ र मारिएका 10 जनाको शव नेपाल ल्याउन सकिएको छैन र उनीहरूलाई ल्याउनका निम्ति पहल भइरहेको सरकारले जनाएको छ। तर आज चाहिँ नेपालीहरू चाहिँ अनाहक रूपमा कसैको झगडामा, कसैको लडाइँमा, कसैको युद्धमा मारिनुपर्ने परिस्थिति, यो एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। अनाहक रूपमा चाहिँ धेरै नेपालीहरूले यसरी ज्यानको आहुति दिनु परेको छ। एउटा विद्यार्थी स्वच्छ मन र भावनाले चाहिँ सिक्छु पनि र केही कमाउँछु पनि र पछि आएर आफ्नो माटोलाई चाहिँ योगदान गर्छु भनेर पढ्न गएको विद्यार्थी चाहिँ आज बाकसमा फर्किनुपर्ने परिस्थिति सिर्जना भएको छ। यसले हरेक नेपालीलाई रुवाएको छ। हामीले पटक पटक यसमा बहस पनि गरिरहेका छौँ। आज संयोगले हामी इजरायलमा त्यो युद्ध, त्यो विद्रोहीले गरेको आक्रमण, बङ्करभित्र बसेको अनुभव र इजरायलको पछिल्लो परिदृश्यलाई नजिकबाट निहाल्नुभएका र सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत कृषि विज्ञान संकायबाट 49 जना विद्यार्थीहरू गए र त्यसको नेतृत्व गरेर ग्रुप लिडरका रूपमा जानुभएका र प्रत्यक्ष युद्धको भुक्तभोगी भएर बङ्करबाट हामीसँग पनि उहाँसँग केही समय अगाडि कुराकानी पनि भएको थियो, सहयोगका लागि सरकारलाई घचघच्याएर आउनुभएका विपिन सुवेदी बचेर आउनुभयो र त आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग म धेरै लामो कुराकानी गर्ने छैन, त्यहाँको थोरै अनुभव, जतिखेर चाहिँ इजरायलमा विस्फोट भइरहेको थियो, गोला बारुदको विस्फोट भइरहेको थियो, विद्रोहीहरूले आक्रमण गरिरहेका थिए, त्यति बेलाको परिस्थिति, साथी गुमाउँदाको पीडाका विषयमा चाहिँ कुराकानी गर्नेछु। विपिनजी, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार,
सबैभन्दा पहिला त बचेर आउनुभयो, फेरि पनि म तपाईँलाई स्वागत गर्न चाहन्छु र एक किसिमको पीडा छ तपाईँलाई, साथीहरू गुमाउनु भएको छ।
धन्यवाद।
सुरुवात कताबाट गरौँ भने गत शनिबारको समय मलाई लाग्छ त्यो 6:30 बजेको समय थियो, त्यो बिहानको समयमा चाहिँ प्यालेस्टाइनी विद्रोही हमासले चाहिँ एकाएक आक्रमण गर्यो, गोला बारुद बर्सिए। छिटपुट मात्राका गोला बारुद त यहाँहरूले सुनिरहनु भएको थियो होला, किनभने अशान्त छ इजरायल होइन, बर्सिए। त्यो बेलाको सुरुको अनुभव मलाई सुनाउनुहोस्, जति बेला चाहिँ साथीहरूसँग त्यो बारुद पड्किँदै गर्दाखेरिको तपाईँहरूको कुराकानी भएको थियो, भिडियो कलहरू, मेसेजहरू भएका थियो, त्यो परिस्थिति कस्तो थियो, त्यहीबाट जाउँ, सुरु गरौँ।
सुरुवातमा चाहिँ शनिबार बिहानै हामीलाई त्यो दिनको बिहानको सुरुवात नै हाम्रो नेपालमा भूकम्प अथवा असार महिनामा पानी परेको बेलामा आकाश गर्जेको जस्तै गरी एक्कासी त्यो हामी गएपछिको त्यो पहिलो अनुभव थियो हामीलाई चाहिँ त्यस्तो खालको अलि धेरै बेरसम्म केही भयो कि घरहरू थर्किने हल्लिने खालको टाइपमा धेरै बेर भयो, के चाहिँ भयो भनेर आकाशमा हेर्दाखेरि सुरु भइसकेको रहेछ एट्याक। त्यसपछि त्यो बेलामा हाम्रा सबै साथीहरूले हाम्रो आफ्नो 49 जनाको ग्रुपमा चाहिँ ल यस्तो पनि हुँदो रहेछ इजरायलमा, यति धेरै भइरहेछ, के भयो भन्ने कुराहरू भिडियो उनीहरूले भिडियो कल गर्ने, हामीले भिडियो कल गर्ने, सबैजनाले आकाशमा बनाएका भिडियोहरू यस्तो यस्तो भयो भनेर हामीले भिडियो कल मार्फत भिडियो मार्फत साथीहरूले त्यो ग्रुपमा सबैजनाले हामीलाई चाहिँ जानकारी गराइरहेका थिए त्यति बेलामा। त्यही बेलामा एक्कासी करिब 7, 7:30, 8 बजेतिर होला ग्रुपमा चाहिँ हाम्रो अल्मुनियम किबुज भन्ने ठाउँमा गाजाको नजिकै पर्ने हाम्रो एउटा फार्म थियो। हाम्रा साथीहरू 17 जना साथीहरू थिए त्यहाँ। उनीहरूको फार्ममा सुदूरपश्चिम विश्वविद्यालयका मात्रै थिए त्यहाँ।
सुदूरपश्चिम विश्वविद्यालयबाट गएका साथीहरू
अनि उनीहरूकोमा चाहिँ बङ्कर नजिकै मिसाइल खस्यो भन्ने कुरा केही चिज सुनियो। अनि त्यो चिज चाहिँ त्यो सूचना आदान प्रदान भयो।
ग्रुपमा त्यो सूचना आदान प्रदान
अनि उनीहरूको त्यो मिसाइलले चाहिँ हाम्रा केही साथीहरूको लागि खुट्टामा हातमा चोट लाग्यो, त्यो टुक्राहरूले चाहिँ हाम्रा साथीहरूका खुट्टा चोट लागे, खुट्टा चिन्निए भनेर उनीहरूले हामीलाई भिडियो कल गर्न थाले, हामीलाई बचाऊ भनेर। त्यसपछि हामीले अब आफू कहिले पनि इजरायल नगएको, हामीलाई पनि इजरायलको बारेमा थाहा थिएन। हामीले गर्न सक्ने, मैले गर्न सक्ने र हामी सबै साथीहरूले
तपाईँ त आज इजरायल गएको 26 दिन भयो होइन?
हजुर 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 एक महिना मात्रै पुग्यो।
26 गते जानुभएको थियो, आज 26 गते स्टुडियोमा हामी कुरा गर्दैछौँ भन्दा एक महिना मात्रै पुगेको थियो।
त्यसपछि चाहिँ हामी जुन कलेजले हामीलाई लगेको थियो त्यो कलेजका डिरेक्टरदेखि लिएर हामीले एम्बेसी जहाँ कतै हारगुहार सुरु गऱ्यौँ। अनि हामीले गर्ने जति त गऱ्यौँ, तर इजरायल सरकारले पनि त्यति बेलामा आर्मी पनि त्यो एरियामा जान नसक्ने अवस्थामा भएको हुनाले हामी सधैँ सबैजना हेल्पलेस मात्रै भयौँ। अनि त्यही बिचमा चाहिँ करिब साथीहरू छटपटाउँदै छटपटाउँदै गर्दा करिब 12-1 बज्दै,
त्यो ठ्याक्कै चाहिँ शनिबारकै 6:30 बजेकै पेरिफेरीको कुरा थियो।
हजुर हजुर एकदम त्यही थियो। अनि त्यसपछि करिब त्यही छटपटाउँदा छटपटाउँदै करिब 12, 12:30 बजेतिर फेरि ग्राउन्ड अट्याकबाट टेरोरिस्टहरू आउन थाले भन्ने कुरा पनि सुनिन थाल्यो। अनि त्यसपछि साथीहरू त्यो कुरा पनि हामीलाई साथीहरूले बिचबिचमा यस्तो भइरहेछ, डर छ सम्म पनि भन्न थाले। तर
ठ्याक्कै जुन यहाँले भन्नुभयो मिसाइल आक्रमण भयो र मिसाइल आक्रमण भएको बेला चाहिँ कुरा गर्ने साथीहरू वा चाहिँ त्यसमा घाइते भइसकेका थिए कतिपय साथीहरू चाहिँ
हजुर हजुर उनी घाइतेहरूले नै फोन गरिरहेका थिए हामीलाई, हामी यस्तो भइरहेछौँ भनेर। त्यसपछि त्यही घाइते बिचमा अनि कोही घाइते नभएकामा पनि डर आफू बिचमा चाहिँ हामीलाई मेसेजमा हामीलाई यस्तो यस्तो भइरहेछ भनिरहेको थिए। तर हामी विवश थियौँ, हामीले केही पनि गर्न नसक्ने अवस्था थियो त्यहाँ।
घाइते भएका त छटपटाइरहेका थिए, घाइते नभएका साथीहरू पनि त्यहाँ थिए र पछि टेररिस्टहरू चाहिँ तल जमिनबाट आक्रमण थालिसके पछाडि चाहिँ यदि भाग्न सक्ने स्थिति थियो भने अझ बस्न सक्ने सम्भावना थियो वा चाहिँ त्यो 10 जना जुन मारिए ती चाहिँ घाइते अवस्थामा थिए।
हजुर हजुर थिए हजुर। होइन, भाग्ने अवस्था नै थिएन। भागेको भए पनि त्यस्तो केही पनि हुन्थेन। भागेको भए त झन् उनीहरूले अझ तडपाएर मार्न सक्ने थिए। भाग्ने अवस्था एक त आकाशको मिसाइलले पनि दिन्थेन भाग्ने अवस्थामा। अनि ग्राउन्ड अट्याकमा पनि हाम्रा नेपाली होइन कि थाइल्यान्डहरू सबैजनालाई उस्तै गरी उनीहरू फेसबुक लाइभ, टिकटक लाइभ गरेर क्रूरतापूर्वक मारिरहेका थिए उनीहरूले। त्यही भएर त्यस्तो त्यो भाग्ने स्थिति चाहिँ केही पनि थिएन।
अब त्यस पछाडि त्यो शनिबारको घटना, साथीहरू चाहिँ भनौँ त्यतिखेर घाइते अवस्थामा थिए र उनीहरू चाहिँ टेररिस्टको कब्जामा थिए होइन, त्यहाँ इजरायली सेना जान सक्ने अवस्था नै थिएन, सुरक्षा फौज जान सक्ने अवस्था नै थिएन।
हजुर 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 थिएन थिएन।
यो क्रम चाहिँ कतिसम्म चल्यो, उनीहरूको कब्जामा चाहिँ त्यो एरिया कतिसम्म नियन्त्रणमा रह्यो त्यसपछि?
नियन्त्रणमै त 2 दिनै लाग्यो, तर उनीहरूले चाहिँ जे होस् हाम्रा साथीहरूलाई मृत भेटेको। अनि त्यसपछि चाहिँ हामीलाई अहिले हस्पिटलमा भएका साथीहरू र अहिले बाँच्न सफल भएका, त्यहीँबाट पनि बाँच्न सफल भएका साथीहरूलाई चाहिँ करिब त्यही दिनको साँझ 7 बजेसम्म चाहिँ ल रेस्क्यु गरियो, हामीले त्यहाँ पुग्न सफल भयो भनेर इजरायलले हामीलाई खबर दिएको थियो।
यसको मतलब जो मारिएका सँगै पनि घाइते भएका त्यहीँबाट उद्धार गरियो होइन? त्यो घाइते भएकाहरू चाहिँ कसरी के कुराकानी भयो तपाईँहरूको त्यसपछि साथीहरूसँग?
हजुर हजुर। उनीहरूसँग अब त्यति धेरै कुराकानी सोध्न पनि
जो बचेर आए तिनीहरूसँग कुराकानी गर्नुभयो कसैसँग?
कुराकानी त्यति धेरै सोध्न पनि सकिएन।
ए
आफूले जे देखियो उनीहरूलाई सोद्धाखेरि उनीहरूको पनि अवस्था एकदम गम्भीर नै थियो। अब उनीहरूको आफ्नो त्यो पीडा भोगेर साथीहरूको सामनेमा आफूहरूले अनि कसरी बाँचियो भन्ने उनीहरूसँग सोध्न पनि आफूलाई शब्दहरू नै भएन, एकदम गाह्रो भयो त्यो चिज सोध्न पनि मन पनि नलाग्ने।
पीडा।
उनीहरू सकेसम्म हामी यति पीडामा छौँ भने त उनीहरू त्यो बेलामा त्यहीँनिर भएका मान्छेहरूलाई हामीले सोध्न सक्ने कुनै पनि हामीसँग शब्द नै थिएन।
त्यसपछि शनिबार बित्यो, आइतबार, अनि हुँदा हुँदा साँझसम्म पनि नेपालमा सूचना प्रदान भएन, किनभने हाम्रा कति मान्छे जति हताहत भए भन्ने कुरा चाहिँ सूचना पाउनलाई 2 दिन कुर्नु पर्यो।
हजुर।
तपाईँले देखेको त्यहाँको परिस्थिति के थियो? सूचना सही टाइममा नपाउन सक्नुको चाहिँ कारण के थियो खास? कि वा तपाईँहरूलाई थाहा थियो वा चाहिँ हाम्रा यतिजना साथीहरू गए भन्ने चाहिँ मोटामोटी अनुमान गर्नुभएको थियो?
होइन, अब सूचना यस्तो थियो, अब त्यहाँको के भन्छ जसले हामीलाई लगेको थियो कलेजबाट डिरेक्टर सबैजना उहाँहरू पनि आत्तिनु भएको थियो, को हो के हो। अनि त्यो डेड बडिजहरू पनि यस्तो आइडेन्टिफिकेसनको कुराहरू हुन्थ्यो, यत्तिकै सूचना नेपालमा पनि त प्रदान गर्न सक्ने अवस्था थिएन। उहाँहरूले पनि पहिला कन्फर्म गर्नुपर्ने हुन्थ्यो। हामीलाई पनि धेरै पटक फोन आइरहेको थियो त्यो कन्फर्मेसनको लागि, आइडेन्टिफिकेसनको लागि को जाने, त्यो जाने अवस्थामा डेड बडिज आइडेन्टिफिकेसन गर्नु जाने बेलामा हामी पो केही फेरि पनि भइहाल्छ कि भन्ने पनि गाह्रो थियो। त्यही भएर त्यो
जुन ठाउँमा मान्छे छ त्यो ठाउँबाट निस्कने सम्भावना थिएन।
सम्भावना थिएन।
तपाईँहरू बङ्करमा बस्नुभयो, कति दिन बस्नुभयो बङ्करमा?
हजुर, करिब 3 दिन बसियो, 2 दिन पुरै बसियो, तेस्रो दिनमा चाहिँ अनि हामी बङ्करबाट निस्कियौँ।
रेस्क्यु भयो त्यस पछाडि।
हजुर
त्यहाँ बस्दाको थोरै सुनाउनुहोस् न, कतिपय त तपाईँले सञ्जालमा पनि हाल्नु भएको थियो, पछि तपाईँ र मेरो चाहिँ यसै टेलिभिजनबाट कुराकानी पनि भयो होइन?
हजुर
त्यो पीडा थियो, तपाईँले कुरा गर्दै गर्दा उता बमको आवाज पनि आइरहेको थियो, ब्याकग्राउन्डमै हामीले सुन्यौँ।
हजुर
बङ्करमा बस्दाको र त्यो बङ्कर कस्तो खालको हुँदो रहेछ, त्यसभित्र बसेर चिसो लागेर कतिलाई पखाला पनि चल्यो, पानी मात्र खाएर बसेका छौँ भन्ने साथीहरूले, कस्तो हुन्थ्यो त्यो बङ्कर?
हजुर। बङ्कर भने चाहिँ इजरायलमा हरेक घरहरू इजरायलको पहिल्यैबाट हामीले बुझेअनुसार उहाँहरूले भनेअनुसार चाहिँ हजुर एक घर एक बङ्कर।
एक घर एक बङ्कर जस्तै थियो।
अनि उहाँहरूले चाहिँ यो यस्तो बिल्डिङ्सहरूमा चाहिँ त्यति धेरै इन्भेस्टमेन्ट नगर्ने, किनभने यो फिक्स्ड एसेटहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्दाखेरि हामीलाई घाटा लाग्छ भन्ने खालको कुराहरू गरेर घरहरू कच्चा बनाउने टाइप। अनि त्यसपछि बङ्करलाई चाहिँ आफ्नो सुरक्षाको लागि एउटा अलि मोटो गाह्रो भएको घर, सानो उही हाम्रो वासरुम स्टाइलमा चाहिँ एउटा सानो कोठा मात्रै, जसमा चाहिँ एकदम त्यो छत पनि अनि वरिपरिको गाराहरू पनि बलियो, थोरै सास निस्किन सक्ने सानो झ्यालहरू जस्तो सामान्य एकदम प्वालहरू।
झ्याल प्वाल जस्तो।
अनि त्यसपछि चाहिँ खुल्ला ढोका त्यही नै थियो, धेरै जस्तो त्यही खुल्ला ढोका हुँदो रहेछ। अनि कसैको घरभित्र छ भनेपछि चाहिँ ढोका लाउने सिस्टम हुँदो रहेछ। हाम्रो चाहिँ बाहिरको बङ्कर थियो, त्यही भएर अब खुल्ला ढोका। हामी दिउँसोमा त मिसाइलमा त बच्छौँ भन्ने हामीलाई केही हुन्थ्यो आश, तर जब राति पर्थ्यो उसै गरी हाम्रा साथीहरू जस्तै हामीले त देखेका थियौँ, भोगेका थियौँ, उनीहरूको त्यो चित्कार सुनेका थियौँ, उनीहरू तडपेको देखेका थियौँ। अब केही बेरमा हामीलाई पनि त्यसै गरी साँझ टेरोरिस्ट आएर हामीलाई पनि उसै गरी हजुर त्यसपछि आत्तिन्थ्यो, एकदमै आत्तिन्थ्यो।
जब राति पर्थ्यो त्यसपछि मन आत्तिन्थ्यो। त्यहाँ बस्दाखेरिको अवस्था वरपर अरू इजरायली मान्छेहरू वा चाहिँ अरू अरू कोही कन्ट्याक्टमा सम्पर्कमा कोही थिए कि तपाईँहरू एक्लै 3-4 जना मात्रै त्यो ठाउँमा बस्नु, 5 जना?
होइन, इजरायली कोही पनि थिएन त्यस्तो। बरु हाम्रा साथीहरू त्यही इजरायलमा नेपालीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई एकदम धेरै सहयोग गर्नुभयो। उहाँहरूले चाहिँ आफूले हामीभन्दा धेरै कमसेकम पनि उहाँहरू बस्ने, त्यही भएर इजरायलमा चाहिँ नेपालीहरू एकदम मिलेर बस्नुभएको रहेछ भन्ने कुरा हामीलाई इजरायलमा जाँदाखेरि थाहा भयो। उहाँहरूले हामीलाई एकदमै धेरै, हामी अरू देशको सुन्थ्यौँ त्यस्तो लाग्थेन, तर इजरायलमा नेपालीहरू चाहिँ साह्रै नै मिलेर बस्नुभएको रहेछ। उहाँहरूले हामीलाई,
तपाईँ बस्ने नजिकै पनि नेपालीहरू बस्थे?
नेपालीहरू चाहिँ हुनुहुन्थेन, तर उहाँहरूले चाहिँ यतिसम्मको आश्वासन दिनुभएको थियो, केही पनि हुँदैन, हामी जहाँ भए पनि हाम्रा साथीहरूलाई त्यहाँ जुन रेस्क्यु भएका साथीहरू थिए त्यो रेस्क्यु भएका साथीहरूलाई पनि हाम्रा रेस्क्यु गर्न जाने इजरायली आर्मीसहित हाम्रा नेपाली दाजुभाइहरू पनि हुनुहुन्थ्यो। उहाँहरूलाई त्यो ठाउँबाट एयरपोर्ट भएको तेल अभिभसम्म त्यो त्यही एट्याककै बिचमा पनि त्यो हिम्मत गरेर ल्याउन जाने कसैको पनि हिम्मत थिएन। त्यहाँको आर्मीले पनि हामी चाहिँ रिस्क लिन सक्दैनौँ भन्ने अवस्थामा त्यहाँका हाम्रा नेपाली दाजुभाइहरूले ती दुईवटा हाम्रा जो बचेर आउनुभएको थियो त्यहाँ साथीहरूलाई चाहिँ त्यहाँबाट रिक्स एरियाबाट तेल अभिभसम्म पुर्याउनु भएको थियो। भन्नुको मतलब उहाँहरूले एकदम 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 उहाँहरूले हाम्रो लागि एकदम धेरै।
नेपाली साथीहरू नै अगाडि अग्रसर हुनुभयो त्यो रेस्क्यु गर्नलाई चाहिँ। इजरायलको सुरक्षा ब्याग हटिरहेका बेला नेपालीहरूले त्यस्तो आँट देखाउनु भयो।
हजुर, एकदम एकदम।
के खानुभयो बङ्करभित्र हेर्नु, तिन तिन दिनसम्म बस्नुभयो?
अब पानी मात्रै पनि खाइयो, कहिले कुनै दिन खाँदै खाइएन, कुनै दिन दिउँसोमा चाहिँ अलि अत्ति नै भइसकेपछि थुकले पनि गाह्रो भइसकेपछि पानी खाइयो। अन्तिम दिनमा चाहिँ तेस्रो दिनमा चाहिँ जब साथीहरू सबै भेला भए, खानुको यदि खाना पाइए पनि त्यो डरले गर्दाखेरि खान मनै हुन्थेन।
नेपालबाट बोकेको केही बसेको थिएन?
नेपालबाट बचेको कोठामा जानै डर लाग्थ्यो, कोठामा जाँदा बित्तिकै अहिले केही चिज भइहाल्यो भने भन्ने हुन्थ्यो। अलिकति टाढै जस्तो थियो बङ्करबाट निस्किनलाई। अनि त्यो केही खाना पनि त त्यो साथीहरूको त्यो देख्दाखेरि आफूलाई खाना पनि त्यति धेरै मन लाग्ने अवस्था भएन।
बङ्करबाट रेस्क्यु तपाईँ 3 दिनपछि हुनुभयो, त्यहाँ टोली पुगेको थियो, को को जानुभएको थियो रेस्क्यु गर्न चाहिँ?
हजुर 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 हजुर। हामीलाई चाहिँ त्यही हाम्रो नेपाली दाजुभाइ, एम्बेसी अनि त्यसपछि इजरायलको आर्मी, यहाँहरूको तिनटैको एकदम समन्वयनमा चाहिँ हामीलाई हरेक छुट्टा छुट्टै फार्म हुन्थ्यो के अरे हामी गएको, त्यो छुट्टा छुट्टै फार्ममा चाहिँ इजरायलको आर्मीहरू एउटा एउटा कार अथवा त्यो विद्यार्थीहरूको सङ्ख्या हेरेर एउटा दुईवटा कारहरू पठाएर, किनभने ठुलो गाडी चल्न दिएको थिएन, अनि त्यो भएर चाहिँ हामीलाई कारमा लिन पठाउनु भएको थियो इजरायली आर्मीको सेक्युरिटीसहित।
निकै पीडा भयो। एकजना साथी हाम्रो बझाङको, मलाई लाग्छ गणेशजीले चाहिँ ज्यान गुमाउनु भयो होइन, उहाँका दाइ विवेकसँग मेरो कुराकानी भएको थियो।
हजुर हजुर हजुर
उहाँले भन्नु उहाँको बुवाको त्यो रोएको त्यो रोदन मेरो कलेजीको टुक्रा हो, एउटा टुक्रा भए पनि मलाई चाहिन्छ सब भन्दै गर्दाको त्यो पीडा चाहिँ अत्यास लाग्दो पीडा छ।
हजुर हजुर,
हेर्नुहोस्, हामीले वर्णन गर्न सक्दैनौँ आज होइन।
एकदम एकदम।
तपाईँलाई चाहिँ परिवारसँग सम्पर्क हुँदाखेरि के अनुभूति हुन्थ्यो त्यति बेला चाहिँ? त्यो तपाईँ यस्तो अप्ठ्यारो ठाउँमा हुनुहुन्छ, हुन त अझै पनि तपाईँको मानस पटलमा त्यही दृश्य घुमिरह्यो होला होइन, त्यसले छोड्या छैन। कस्तो अनुभूति हुन्थ्यो त्यहाँबाट चाहिँ? त्यो रिस्क ठाउँमा मान्छे चाहिँ एउटा अन्तिम अवस्थामा पुग्दाखेरिको अनुभूति के हुँदो रहेछ? त्रास।
म त बुवा मम्मीसँग गफ गर्नै सकेन। जतिचोटि बुवा मम्मीले भिडियो कल गर्नुभयो म म्यासेज मात्रै लेख्थेँ, म ठिक छु, म बाँचिरहेको छु भनेर। मेरो साथीहरूलाई सायद भिडियो कल गर्नुहुन्थ्यो अरे बुवा मम्मीले, किन यस्तो छ बुझ्नु भएको थियो उहाँहरूले पनि। मैले आफ्नो बुवा मम्मीसँग बोल्नै सक्थेन, किनभने मेरो त्यो अवस्था देखेर झन् धेरै पीडा हुन्छ भनेर मैले आफ्नो बुवा मम्मीसँग।
तपाईँ त एज अ ग्रुप लिडर हुनुहुन्थ्यो, तपाईँले अरूलाई पनि सहानुभूति दिनुपर्ने थियो।
हजुर हजुर हजुर,
तपाईँ त्यो बम बारुद पड्किँदै गर्दा र तपाईँ र मेरो कुरा गर्दाखेरि पनि एक किसिमको कन्फिडेन्स जस्तो देखिन्थ्यो, त्यो बाध्यता थियो त्यति बेलाको चाहिँ, डर त थियो मनमा।
एकदम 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 एकदमै धेरै थियो, डर थियो। सबभन्दा अझै पनि त्यो यहाँ आइपुगिसकेपछि पनि त्यो साथीहरूको त्यो जुन हामीलाई बचाइदेऊ, पानी देऊ भन्ने खालका तिनी आवाजहरू सुन्दाखेरि चाहिँ अझै पनि त्यो मन डराउँछ। यहीँ आएर अघि हजुरहरूको स्टुडियोमा आउने बेलामा एम्बुलेन्सको आवाज सुन्दाखेरि म तर्सिएँ। त्यस्तो अझै पनि हामी कुनै पनि साथीहरू बचेर आएका साथीहरू पनि धेरै नै ट्रमामा छौँ। त्यो हामी कतै हिँड्न सक्ने, बोल्न सक्ने अवस्थामै छैनौँ, एकदमै गाह्रो छ।
एकजना साथी त तपाईँसँग घाइते भएरै स्ट्रेचरमै आउनुभयो अरे त्यसै प्लेनबाट होइन।
हजुर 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 हजुर
अनि अब त्यहाँबाट तपाईँ रेस्क्यु भइसके पछाडि चाहिँ एयरपोर्टसम्म जानुभयो।
हजुर।
एयरपोर्ट गइसके पछाडि र नेपाली ध्वजावाहक विमान चाहिँ एयरपोर्टमा ल्यान्ड भए पछाडि केही बिर्सिनुभयो, केही पीडाहरू?
बिर्सिने भन्दा पनि बिर्सिने त केही पनि भएन हामीलाई। अब होला हामीलाई प्लेन लिन आयो, सरकारले गर्नुभयो, सरकारको तर्फबाट पहल भयो, त्यसको लागि पनि खुसी थियौँ। तर त्यो खुसीसँगै खुसी हुने माहौल नै भइदिएन, किनभने हामी कमसेकम एकजना हराइरहेछ त्यो त अत्यन्तै वर्णनै गर्न नसकिने छ अझै पनि होइन। उहाँहरूको परिवारबाट के बितिरह होला, उहाँहरूको बहिनी, उहाँहरूको आमा कस्तो अवस्थामा हुनुहुन्छ त्यो हामीले सोच्न पनि सक्दैनौँ। त्यसमाथि जो बितिसकेका थिए उहाँहरूको लास पनि हामीले ल्याउन आउन सकेनौँ। इजरायलको प्रोटोकलले अझै पनि समय लाग्छ भनेर भन्छ, हामीले हाम्रो हातमा गर्न केही पनि सकिएन। लास त लास भइसके, अब सास रहेन भन्ने छ। कमसेकम पनि अझै आस भएको मान्छेलाई पनि हामीले आफूसँग ल्याउन सकेनौँ, अझै खोज्नै सकेनौँ भन्ने पनि भएको छ। मेन चाहिँ हामीलाई अहिले विपिन जोशीको खोजी कार्य गरिदिए हुन्थ्यो, कमसेकम पनि उसको अवस्थाबारे थोरै पनि जान्न पाए हुन्थ्यो भन्ने चाहिँ एकदम धेरै छ, एकदमै धेरै छ। उहाँहरूको परिवारको देखेर, उहाँहरूको अवस्था देखेर हामीलाई पनि हाम्रो अवस्थामा पनि कमसेकम 10जना साथीहरू त गुमाइसक्यौँ, अब छैनन्, उहाँहरूलाई चाहिँ लास ल्याउनु पर्छ भन्ने, उहाँहरूको लास त त्यहीँ छ, तर जुन कस्तो अवस्थामा छ लास भेटिन्छ कि भेटिन्न भन्ने पनि, अथवा सास छ कि छैन भन्ने पनि, अथवा सासै भए पनि कस्तो अवस्थामा गुज्रिरहेछ उसको अवस्था भन्ने पनि, त्यो बारेमा हामीलाई एकदमै धेरै जान्न मन छ विपिन जोशीको बारेमा। उहाँको बारेमा चाहिँ सरकारले अब मानवाधिकारतिर हुन्छ कि अथवा अरू विदेशतिर भनेर हुन्छ कि, जस्तो इन्टरनेसनल हजुर युएन छ, अस्ति इन्टरनेसनल मिडियाहरूमा चाहिँ कतारसँग समन्वयन गरेर कतारले प्यालेस्टाइनलाई सम्झाएर भन्ने हुन्छ कि नेपालीहरूलाई अथवा अरूलाई छुटाइदियो भनेर त्यो खालको अब हाम्रो परराष्ट्र नीति अनुसार केही चिज गरेर हुन्छ कि हरेक चिज गरेर कमसेकम पनि उसलाई चाहिँ एकपटक खोजी कार्यमा हामी जसै गरी नै यहाँ आइपुग्यौँ, सरकारले गर्यो त्यसै गरी नै गरिदियो भने चाहिँ हाम्रो लागि अहिले चाहिँ मुख्य चाहिँ त्यही नै हुने थियो।
संयुक्त राष्ट्रसङ्घ छ, युएन छ होइन। तपाईँ जुन एउटा सपना देखेर जानुभएको थियो त्यो सपनामा त वज्रपातै पर्यो, जुन चाहिँ हाम्रो कुनै गल्ती नै थिएन, राष्ट्रको कुनै गल्ती नै थिएन।
हजुर हजुर
अनाहक रूपमा 10 जनाले ज्यानै गुमाउनु पर्यो, एउटाको अवस्था अज्ञात छ, अङ्गभङ्ग छन् कतिपय साथीहरू, होइन?
हजुर हजुर
त्यसपछि तपाईँलाई प्रधानमन्त्रीले बिचमा फोन गर्नुभएको थियो, हामीसँग कुरा भयो, हामीसँग कुरा भइसके पछाडि प्रधानमन्त्रीले पनि आश्वासन दिनुभएको थियो, तर तपाईँको एउटा मात्रै माग थियो, हामीलाई यहाँबाट रेस्क्यु गर्नुहोस् र हाम्रा साथीहरूलाई रेस्क्यु गर्नुहोस् भन्दा राष्ट्रको अभिभावकले फोन गर्दै गर्दा र तपाईँहरूको रेस्क्युको त्यो टाइम, लमसम टाइम हेर्दाखेरि भारतीय एउटा स्टारलाई एउटै प्लेन चार्टर गरेर ल्याएको पनि कुरा सुन्यौँ हामीले पछि, टिकटक स्टारलाई अन्य देशले पनि लैजाँदै थियो, होइन, पोल्यान्डहरूले पनि लैजाँदै थियो भन्दा त्यति बेला के बित्यो?
हजुर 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 हजुर।
3 दिन चाहिँ अलिकति धेरै यो लङ टर्मको दूरी थियो, सरकारले चाहेको भए दोस्रो दिन तेस्रो दिनै रेस्क्यु गर्न सक्थ्यो।
अब त्यो चिज चाहिँ हामीलाई पनि थाहा भएन। अब सरकारको कुरा भयो, त्यो चिज सरकारले जे गर्यो अहिले हामी यहाँ बाँचिराख्दाखेरि हामीलाई त्यतिमै खुसी छ। हामीलाई चाहिँ अहिले चाहिँ त्यति बेलादेखि नै हामीले पहल हामी मात्रै होइन कि सबै साथीहरू, बितेका साथीहरूदेखि लिएर मिसिङ भएको साथीहरूको खोजीमै थियो। अझै पनि सरकारले त्यति बेला गरिदिएकै भन्नुपर्छ। हामी यहाँ अझ सरकारले नगरेको भए, सरकारले प्लेन नपठाएको भए हामी यहाँ हुँदै हुन्थेनौँ। अझै पनि सरकारलाई त्यो भन्नुभन्दा पनि अझै पनि बरु विपिन जोशीको खोजीमा उसै गरी जसै गरी नै हामीलाई प्रधानमन्त्रीले मलाई फोन गर्नुभएको थियो, त्यसै गरी नै प्रधानमन्त्रीजी लगायत परराष्ट्र मन्त्री लगायत सबैजनाले हाम्रो साथीहरूको खोजीमा लाग्दिनु भयो भने, हाम्रो साथीहरूको शवहरू ल्याइदिन कोसिस गरिदिनु भयो भने त्यही नै हुन्छ हाम्रो लागि सबभन्दा ठुलो आग्रह, अनुरोध।
अन्तिममा एउटा भिडियो तपाईँले सेयर गर्नुभएको छ बिहान, मैले हेरेँ त्यो, उहाँ घाइते अवस्थामा हुनुहुन्छ, कहाँको साथी हो ठ्याक्कै मैले आकलन गरिनँ।
हजुर हजुर हुन्छ, हजुर हजुर हजुर
उहाँले भन्नुभएको छ विपिन जोशी हाम्रै आँखा अगाडिबाट प्यालेस्टाइनको कब्जामा गएका छन्।
हो हजुर
यति भन्दै गर्दाखेरि चाहिँ विपिन जोशी चाहिँ आज प्यालेस्टाइनकै कब्जामा छन् भन्ने कुरा त उहाँको भनाइबाट प्रुभ हुन्छ, होइन? उहाँहरू सँगसँगै हुनुहुन्थ्यो, त्यो कब्जामा छन्।
हजुर
सरकारले चाहिँ चाह्यो भने चाहिँ यदि भव्यतव्यमा उहाँलाई कुनै पनि अप्ठ्यारो परेको छैन भने बस्न सक्ने सम्भावना हुन्छ भन्ने आशा हो तपाईँहरूको, सबै विद्यार्थीहरूको।
हजुर हो हो एकदमै। उहाँ चाहिँ जसले भिडियो बनाइरहनु भएको छ उहाँ चाहिँ अहिले हस्पिटलमा हुनुहुन्छ। उहाँ चाहिँ त्यही हजुर इजरायलकै हस्पिटलमा हुनुहुन्छ।
उतै हुनुहुन्छ इजरायलकै हस्पिटल।
उहाँ त्यही अट्याकमा पर्नु भएको थियो। उहाँ चाहिँ विपिन जोशीको रुममेट पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ पहिल्यैदेखिको साथी पनि, मिल्ने साथी पनि। त्यो भए हुनाले उहाँले देख्नु भएको छ प्रत्यक्ष रूपमा चाहिँ उहाँ त्यही कोठामा हुनुहुन्थ्यो। विपिन जोशीलाई जति बेलामा प्यालेस्टाइनहरूले तानेर लगेका थिए उहाँ त्यही कोठामा हुनुहुन्थ्यो। उहाँले देख्नुभएको छ। उहाँले देखेकै हामीले भिडियो कलमा देख्यौँ, उहाँले प्रत्यक्ष देख्नुभएको छ। त्यही भएर कमसेकम पनि उहाँको कुराबाट पनि यति बुझ्न सकिन्छ कि हामीले पक्कै पनि प्यालेस्टाइनले चाहिँ होस्टेज बनाएर हाम्रो साथीलाई लगेको छ भन्ने त्यो कुरामा सरकारले चाह्यो भनेपछि अहिले हामीलाई यहाँ ल्याउन सकिन्छ भनेपछि पक्कै पनि साथीलाई खोज्न पनि सकिन्छ। त्यसको लागि कहाँनिर कसरी पहल गरिदिनु पर्ने हो सबैजनाले मिडिया मार्फतबाट हुन्छ कि हजुरहरू मार्फत हुन्छ कि बारम्बार न्युजमा हाम्रो यो कुरा सुन्ने भन्दा पनि विपिन जोशीको कुराहरूमा चाहिँ विशेष हजुरहरूले ब्रेकिङ न्युज बनाइदिएर हुन्छ कि अथवा हजुरहरूले मिडिया मार्फतबाट, हजुरहरूको फेसबुक मार्फतबाट, हजुरहरूको मिडियाको अन्य साथीहरूको मार्फतबाट, सञ्जाल हजुरहरूकोबाट हुन्छ कि हजुरहरूले इन्टरनेसनल मिडियाहरूको हजुरहरूको पनि साथीहरू हुनुहुन्छ होला, उहाँहरूबाट हुन्छ कि सरकारबाट हुन्छ कि हजुरहरूले सरकारले घचघचाउने प्रोसेस हुन्छ कि त्योबाट चाहिँ साथीहरूलाई खोजिदिने प्रयास गरिदिनु भयो भने हाम्रो लागि त्यही नै हुनेछ।
26 दिनको एकदमै पीडादायक बसाइ, जसमा सुरुमा केही हौसला भए पनि अन्तिम अन्तिमतिरका 7-8 दिन 10 दिन जति निकै कष्टप्रद बिते।
हजुर एकदम हजुर हजुर।
जीवन के हो त्यतिखेरै सिक्नुभयो होला, धेरै कुरा त अझै सिक्नुभयो। तपाईँले देखेको त्यो 26 दिनको, 26 दिन नभए 24 दिन, एक महिनाको भनौँ न, 26 गते गएको 26 गते फर्किनुभयो, एक महिना 27-28 दिनको इजरायल चाहिँ कस्तो लाग्यो? आतङ्कवादले ग्रसित,
अहिले त केही भन्न सक्ने कस्तो अवस्था नै छैन।
अलि राम्रो।
कस्तो लाग्यो भन्दाखेरि अब शब्द नै छैन। हामी जुट्यौँ छुट्यौँ, के के भयो भयो, हामी भर्खरै जुट्दै थियौँ, हामी भर्खरै बुनिँदै थियौँ, हामी भर्खरै आशाका त्यान्द्राहरू पलाउँदै थिए, तर एक्कासी हामी फेरि फुट्यौँ टुट्यौँ, साथीहरू छुट्यौँ। लास्टमा अन्तिममा हामी अहिले आएर आफ्नो सपना बुनेर गएका मान्छे फेरि सपना तुएर आउनु परिरहेछ। अब शब्द नै छैन हामीसँग केही पनि। हामीलाई इजरायल कस्तो लाग्यो भन्दा पनि हामीलाई त्यो अवस्थाले केही पनि।
हाम्रो सरकार, हाम्रो राजनीति, हाम्रो मूलनीति, हाम्रो यहाँको संविधान, हाम्रो विधान, हाम्रो कार्यशैली, सुन फल्ने माटोबाट बालुवामा कृषि सिक्न जाने विद्यार्थीको एउटा विडम्बना होइन, यी सबै कुराले चाहिँ पोल्यो।
हजुर हजुर, एकदमै पोल्यो।
के गर्नुहुन्छ अब अन्तमा?
हाम्रो साथीहरूलाई विशेष खोज्ने प्रयासमा सबैजना लाग्नुपर्छ। हामी पनि जसरी मिडिया मार्फतबाट हामीले सक्ने लागे जस्तै हजुरहरूले, सरकारले, मानव अधिकारले, सम्पूर्णजनाले चाहिँ हाम्रा साथीहरूको शव ल्याउने सायद सहित हाम्रो साथी विपिन जोशीको खोजीमा चाहिँ उत्तिकै लाग्नुहुन्छ भन्दै हामी चाहिँ अहिलेको यो दुःखद घडीमा त्यही नै छ हाम्रो कामना, सकेसम्म छिटो हाम्रो साथी भेटियोस्, हामीलाई उहाँको आवाज सुन्न, उहाँ चाहिँ ठिक ठाउँमा छ भन्ने अवस्थामा हामीले सुन्न पाऊँ। हाम्रो सबैको आशाको त्यान्द्रो त्यहीँनिरै अड्किरहेको छ, त्यही नै भन्न चाहन्छु।
विपिनजी, आफूलाई ढाडस दिनुहोला, बल लिनुहोला मनभित्रबाट। तपाईँलाई धेरै धेरै धन्यवाद, शुभकामना।
एकदमै एकदम। हस् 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 हस्।
दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषमा आज हामीले इजरायलबाट हिजो राति होइन, आज बिहान 5 बजे मात्रै नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनुभएका र सुदूरपश्चिम पश्चिमाञ्चल विश्वविद्यालयको कृषि विज्ञान संकायका 49 जना विद्यार्थीहरू कृषि सिक्न लर्न एन्ड अर्न को मूलनीति लिएर चाहिँ एउटा सपना बोकेर जसरी इजरायल प्रस्थान गर्नुभएको र त्यो 49 जनाको ग्रुप लिडरका रूपमा जानुभएका विपिन सुवेदीका केही त्यहाँका भनौँ न घटेका घटनाहरू र त्यहाँबाट लिएका अनुभवहरू र त्यो जटिल परिस्थितिबाट उम्किएर आज यहाँ आउँदैखेरि पनि बेपत्ता भएका विपिन जोशी र मारिएका 10 जनाहरूको त्यो अनुहार, त्यो चित्र चाहिँ उहाँहरूको मनस्पटलबाट हट्न सकिरहेको छैन। हामी यति मात्रै आग्रह गर्न चाहन्छौँ राज्यलाई, मरिसकेका र मारिएका ती लासहरू, ती शवहरू, 10वटा शवहरू जसरी हुन्छ चाँडोभन्दा चाँडो उद्धार गरेर चित्कार गरिरहेका परिवारजनका घर घरसम्म र आँगनसम्म पुगुन् र हराइरहेका अज्ञात अवस्थामा रहेका विपिन जोशीको खोजीका लागि धेरै गर्न सकिन्छ। संयुक्त राष्ट्र सङ्घ मार्फत काम गर्न सकिन्छ, कतारबाट भन्न सकिन्छ, लगायतका अन्य उसँग जोडिएका धेरै कन्ट्रीहरूबाट पनि प्यालेस्टाइनी र हमास विद्रोहीहरूलाई कन्भिन्स गरेर आफ्ना नेपालीहरूलाई छुटाउन सकिन्छ। हमासले त we are Nepali, we are Nepali भन्दै गर्दा पनि गोली ठोकेर बङ्करभित्र छिरेर मारेका कतिपय घटनाहरू, ती घटनाहरू हामीले देख्यौँ। अब चाहिँ बचेका र अज्ञात अवस्थामा रहेका विपिन जोशीको उद्धार र खोजीका लागि सरकारले तदारुकता देखाओस् र अब यस्ता घटनाहरूबाट चाहिँ नेपालीहरू कहिलेसम्म प्रताडित भइरहने? यति राम्रो देश, यति सुन्दर देश, यति राम्रो माटो भएको देश, सुनपल फल्ने माटो भएको देश, मेडिकलको हब बन्न सकिने यो देश राजनैतिक खिचातानीका कारण हाम्रा युवाहरू कहिलेसम्म मारिनुपर्ने? यी यो अवस्थाबाट चाहिँ राज्यले उन्मुक्ति दिलाउनै पर्छ। अब भनेको यो समृद्धिको युग हो, विकासको युग हो, यो युगतर्फ चाहिँ राज्य अगाडि बढ्नै पर्छ। दुःख पर्दाखेरि मात्र दुई चार थोपा आँसु खसालेर त्यसपछि बिर्सने प्रवृत्तिको अब चाहिँ अन्त्य हुनैपर्छ। अब यो देश बनाउनका निम्ति नयाँ नेतृत्व, नयाँ लिडर, नयाँ भिजन भएका मान्छेहरू आउनै पर्दछ। यति मात्र आज भन्न चाहन्छौँ र आजको स्पेस विशेष लाइभबाट म खेमबम पनि बिदा हुन्छु। नमस्कार।